82605 र 9810933940।
सुबिसुको 5G plus dual band router. Internet अनुभवलाई अझ उत्कृष्ट बनाउनुहोस् सुबिसुको 5G plus dual band राउटरको साथमा। 20 Mbps internet मात्र 1100 प्रति महिनामा र 30 Mbps internet र full clear TV HD package मात्र रु 1208 प्रति महिनामा। शर्त तथा नियमहरू लागू हुनेछन्। थप जानकारीका लागि www.subisu.net.np।
तिमी 100 म 40 60 फरक छ। तिमी 100 म 40 60 फरक छ। यो समाज अनि मायामा अति फरक छ। तिमी 100 म 40 60 फरक छ। यो समाज अनि मायामा अति फरक छ। तिम्रो र मेरो सबै थोक मिल्दा मिल्दै पनि, तिम्रो र मेरो सबै थोक मिल्दा मिल्दै पनि, तिमी अर्कै म अर्कै जातै फरक छ। तिमी अर्कै म अर्कै जातै फरक छ।
के तपाईले आफैले नै सिर्जना गर्नुभएका छन् गीत, गजल, मुक्तक? यदि छन् भने ती तपाईका सिर्जनालाई स्थान दिनको निमित्त हामी आइसकेका छौं। रेडियो सञ्जीवनीबाट कार्यक्रम मेरो आफ्नै सिर्जना।
हरेक हप्ताको शनिबार दिउँसो 2 बजेदेखि करिब करिब 3 बजेसम्म आउने गर्दछ कार्यक्रम मेरो आफ्नै सिर्जना। कार्यक्रमको साथमा म उपस्थित हुनेछु झरना के सी। सुन्न र सहभागिता जनाउन नभुल्नुहोला।
ढल्क्यो ढल्क्यो जोवन मेरो तिमीतिरै सानो बैसको बेलैमा सबलाई यस्तै हुँदो रहेछ मैले के ठानु। पल्क्यो पल्क्यो यो मन मेरो तिमीतिरै जानु एकै नजरमा माया प्रीति बस्दो रहेछ मैले के ठानु। ढल्क्यो ढल्क्यो पल्क्यो पल्क्यो यो मन मेरो तिमीतिरै जानु।
नमस्कार, म गायिका माण्डवी त्रिपाठी। तपाईहरू अहिले सुन्दै हुनुहुन्छ हाम्रो आफ्नै रेडियो, रेडियो सञ्जीवनी 91 मेगाहर्ज।
माया प्रीति बस्दो रहेछ मैले के ठानु।
केही आधा केही अधुरा तिमीलाई बताउनु छ। केही आधा केही अधुरा तिमीलाई बताउनु छ। नलुकाई पुरा कुरा तिमीलाई बताउनु छ। केही आधा केही अधुरा तिमीलाई बताउनु छ। नलुकाई पुरा कुरा तिमीलाई बताउनु छ। मनभित्रको प्रतिको गाँठो फुकाएर मनका पीर सारा कुरा तिमीलाई बताउनु छ। मनका यी सारा कुरा तिमीलाई बताउनु छ। नमस्कार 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 अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम मेरो आफ्नै सिर्जनाको पर्खाइमा बस्नुहुने आदरणीय मेरा प्यारा प्यारा श्रोता मनहरूमा। म छु माइक्रोफोन अगाडिबाट गुन्जिरहेकी छु झरना के सी भने मलाई प्रविधिमा रहेर आफ्ना सृजनशील औँला चलाएर मिठो अनि दरिलो साथ दिनुहुन्छ टेक्निसियनका सारथी आदरणीय दाजु देवेन्द्र भण्डारी। श्रोताबिनहरू कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? जहाँ अनि जुन अवस्थामा भए पनि मलाई लाग्छ पक्कै पनि सञ्जीवनी विकास केन्द्रद्वारा सञ्चालित राष्ट्रका लागि रेडियो सञ्जीवनी एफएम 91 मेगाहर्ज सुन्दै हुनुहुन्छ भन्ने पूर्ण आशा मनभरि सँगालेकी छु।
श्रोताबिनहरू, यो कार्यक्रम हरेक हप्ताको शनिबार दिउँसो 2 बजेदेखि करिब करिब 3 बजेसम्म आउने गर्दछ। यो कार्यक्रममा हजुरहरूले सहभागिता जनाउनु पर्ने हुन्छ। सहभागिता जनाइसकेपछि आफूभित्र लुकेर रहेका त्यस्ता कुनै कला, गला र प्रतिभाहरू छन् जो आफैले नै सिर्जना गर्नुभएको छ, जो आफैले नै रचना गर्नुभएको छ भने आउनुपर्छ 082 520 990 को बाटो भएर। 082 520 990 को बाटो भएर आउनुभयो भने चाहिँ तपाईँले आफूभित्र लुकेर रहेका त्यस्ता कुनै कला, गला र प्रतिभाहरू छन् जो आफैले नै सिर्जना गर्नुभएको छ, जो आफूले रचना गर्नुभएको छ भने आउनुपर्छ 082 520 990 को बाटो भएर। 082 520 990 को बाटो भएर आउनुभयो भने चाहिँ तपाईँले हामीलाई जस्तो सुकै विधाबाट पनि आफैले रचना गरेको सुनाउन पाउनुहुनेछ र जसले एकदमै राम्रो भन्दा पनि राम्रो खालको प्रतिभा सुनाउनुहुनेछ उहाँलाई चाहिँ हामीले साप्ताहिक विजेता बनाउँछौँ र साप्ताहिक विजेता बनाइसकेपछि महिनाको अन्तिम शनिबार महिनाभरिकै उत्कृष्ट विजेता बनाएर उहाँलाई चाहिँ हामीले रेडियोमा ल्याउने प्लस रु 300 बराबरको रिचार्ज कार्ड पनि यहाँले पाउनुहुनेछ। रु 100 बराबरको रिचार्ज कार्डलाई सौजन्य गरिदिनु भएको छ। रुम्टीगढी गाउँपालिका 9 सखी रोल्पाको मान्छे हाल भने साउदी अरबमा हुनुहुन्छ बाबुराज विशी हुनुहुन्छ। उहाँले चाहिँ रु 100 बराबरको रिचार्ज कार्डले सौजन्य गरिदिनु भएको छ। र अर्को हुनुहुन्छ तुलसीपुर उपमहानगरपालिका फुलबारी गाविसको मान्छे दिल्ली केसी हुनुहुन्छ। उहाँले पनि रु 100 बराबरको रिचार्ज कार्डलाई सौजन्य गरिदिनु भएको छ। उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र अर्को हुनुहुन्छ तुलसीपुर 9 दोगरेको मान्छे हाल भने दुबईबाट हुनुहुन्छ कमल मगर हुनुहुन्छ। उहाँले चाहिँ रु 100 बराबरको रिचार्ज कार्डले सौजन्य गरिदिनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आउनुहोला 082 520 990 को बाटो भएर भन्न चाहन्छौँ। आज चाहिँ हामी महिनाको अन्तिम शनिबारमा छौँ। आज चाहिँ हामीले महिनाभरकै उत्कृष्ट साथीलाई ल्याउने दिन परेको छ, तर आज चाहिँ कोही पनि हुनुहुन्न है, किनभने योभन्दा अगाडिको सातामा चाहिँ मैले कार्यक्रममा लिन पाएकी थिइनँ, किनभने मेरो स्वास्थ्यमा एकदमै समस्या आएको कारणले गर्दाखेरि चाहिँ मैले कार्यक्रमलाई चाहिँ कन्टिन्यू दिन सकिनँ। यसमा सरी भन्न चाहन्छु। आज चाहिँ तपाईँ आउनुपर्छ है। 082 520 990 को बाटो भएर तपाईँ आउनुभयो भने चाहिँ तपाईँले आफैलाई मन परेको जस्तो सुकै गीत पनि रोजाइमा पार्न सक्नुहुनेछ। आफूलाई मन परेको गीत रोजाइमा पार्नको लागि आउनुहोला 082 520 990 को बाटो भएर। यति बेला हजुरहरूकै फोन कलको प्रतीक्षामा कार्यक्रमको दैलो गाड्न चाहन्छौ। यो मिठो सुगम संगीतबाट स्वीकार्नुहोस्।
ए फुलमाया यता आइज एउटा कुरा सुन त, यति राम्रो जोबन लान को आउने हो कुन त, कस्तासँग हुने होला
माया गर्छ उसलाई जुबान टर्छ। एकदमै पनि मिठो गीत, एकदमै बजारमा चर्चित गीत है, सबैको मनमुटुमा बस्न सफल गीत चाहिँ यति बेला पस्केका थियौँ कार्यक्रमको सुरुवाती चरणमा। अब भने तपाईँ आउनुपर्छ है 082 520 990 को बाटो भएर आफूलाई मनपर्ने गीत रोजाइमा पार्नको लागि। यति बेलाको साथी फोन लाइनमा हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो हजुर नमस्कार।
हेलो हजुर नमस्ते।
नमस्ते हजुर, कहाँदेखि कसको नमस्कार?
हजुर घोराई 3 देखि मुस्कान डिसी हो।
आहा, घोराई 3बाट मुस्कान डिसी है।
हजुर हजुर।
के छ मुस्कानजी, सन्चै हुनुहुन्छ?
पानी परिरहेको छ हेर्नु अब 3-4 दिन भयो लगातार, अनि त्यही नै हो, अब कोठामा बस्नु छु भन्नुपर्छ।
आहा, पानी परिरहेको छ है।
हजुर हजुर।
के छ, के गर्दै हुनुहुन्छ?
अहिले चाहिँ बसेर प्रोग्राम सुनिरहेको छु भन्नुपर्छ हजुरहरूलाई है।
एकदमै पनि प्रोग्राम चाहिँ सुनिराख्नु भएको छ है, सुन्नुहोला है।
हजुर हजुर।
अनि कस्तो लागिरहेको छ आज प्रोग्राम?
एकदमै राम्रो छ। अब आफ्नै विधाको प्रतिभाहरू सुनाउने कार्यक्रम रहेछ, अब त्यो राम्रो हो त्यो कार्यक्रम पनि।
अह, एकदमै पनि मन पराउनु भएको छ। योभन्दा अगाडि पनि सुन्नुभएको थियो कि आज फर्स्ट पटक सुन्दै हुनुहुन्छ?
होइन, मैले योभन्दा पहिला पनि सुनेको थिएँ, एकचोटि ऊ पनि सहभागी पनि भएको थिएँ, अनि अहिले त्यसपछि बिचमा बाहिरतिर जानु पर्यो, अनि त्यस कारणले गर्दाखेरि अहिले चाहिँ त्यति सुन्न पाएको थिएन, अनि आज चाहिँ सुनेको राम्रो लाग्यो।
अह, सुन्नुहुन्छ, सहभागी पनि जनाउनुहुन्छ है।
हजुर हजुर
अह, खुसी लाग्यो, सम्झनु होला है।
हजुर।
के छ आज के लिएर आउनु भएको छ हाम्रो मुस्कानजीले?
आज चाहिँ एउटा कोरोना सम्बन्धी महामारी छ के अब हाम्रो होइन, अब त्यो त्यसै सम्बन्धी एउटा गजल लेखेको छु, त्यही गजल नै सुनाउन चाहन्छु, मैले लेखेकै हो है।
ओके, सुरु गर्न सक्नुहुन्छ है।
यसलाई सुरु गरेँ है त। नसोचेको रोगले आज विश्व दुखी भएको छ है, नसोचेको रोगले आज विश्व दुखी भएको छ है, मान्छे मान्छे नजिक बस्दा किन डर लागेको छ है, नदेखिने भाइरसले ठुलै काम गर्दैछ है, नदेखिने भाइरसले ठुलै काम गर्दैछ है, रुगाखोकी लाग्दा पनि मन साह्रै रुवाएको छ है, चिसो र जमघटमा धेरै सक्रिय भएको छ है, चिसो र जमघटमा धेरै सक्रिय भएको छ है, घरमै बसौ तातो चिज खाऊ नत्र यसले छुन्छ है, नाम पनि कोरोना हो काम कस्तो छ है, नाम पनि कोरोना हो काम कस्तो छ है, चीनबाट जन्म लियो सारा विश्वमा अहिले हुर्किँदैछ है, चीनबाट जन्म लियो सारा विश्वमा अहिले हुर्किँदैछ है। हजुर यति नै भन्नु।
आहा, निकै नै मिठो अनि सन्देशमूलक मुक्तक सुनाउनु भयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो मुस्कानजीलाई। यसै गरी सहभागी जनाउँदै गर्नुहोला, खुसी लाग्यो। अब पनि छुट्टिनु पर्ने हुन्छ, छुट्टिनुभन्दा अगाडि आफ्ना सँगसाथीलाई प्लस एउटा गीत चाहिँ रोजाइमा पार्न सक्नुहुन्छ है।
सर्वप्रथम त भोइस एकदमै मिठो ध्वनि हुनुहुन्छ, राम्रो कार्यक्रम चलाउनु हुँदैछ, हजुरलाई एकदमै विशेष विशेष धन्यवाद।
Thank you.
अनि त्यसै गरी प्राविधिकमा बस्नुभएको छ साथी, उहाँलाई पनि सम्झन चाहे र रेडियो सञ्जीवनीको होल परिवारलाई पनि सम्झन चाहे र जति पनि मलाई मुस्कान डिसी भनेर चिन्ने नचिन्ने साथी हुनुहुन्छ, अब मभन्दा पछि आउने सम्पूर्ण साथीहरूलाई पनि मिस गर्दै बिदा हुन्छु। हस्त।
अह, हस्। अह, आउनुभएको थियो घोराई 3बाट भन्दै हुनुहुन्थ्यो, मुस्कान डिसी भन्दै हुनुहुन्थ्यो। उहाँले चाहिँ एकदमै पनि मिठो अनि सन्देशमूलक मुक्तक सुनाएर गइसक्नु भएको छ। अब पनि तपाईँको पालो रहेको छ। उहाँलाई चाहिँ मैले गीत रोज्नुहोस् है भन्दै थिएँ, उहाँ चाहिँ जानुभयो है। पक्कै पनि आउनु होला है, अब तपाईँको पालो रहेको छ। आफूलाई मनपर्ने गीत रचना पार्नको लागि आउनुहोला 082 520 990 को बाटो भएर हजुरहरूकै लागि भनेर हामीले फोन लाइनको बाटो खुल्ला गरिसकेका छौँ। आउनुहोला है 082 520 990 को बाटो भएर। यता म फेसबुक लाइभमा पनि प्रत्यक्ष रूपमा जोडिएकी छु। कहाँदेखि हेर्दै हुनुहुन्छ, आफ्नो नाम, ठेगाना अनि केही साहित्यिक सूचनाहरू पनि छन् भने पठाउनु होला भन्न चाहन्छु। यहाँबाट मैले पालै पालो वाचन गरिदिनेछु। आउनु होला है 082 520 990 को बाटो भएर। यति बेला कोही साथी फोन लाइनमा हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो हजुर नमस्कार। नमस्कार हजुर, फोन लाइनको साथी नमस्कार। आहा, आउनुभएको थियो यति बेला कोही साथी हुनुहुन्थ्यो, उहाँको आवाज चाहिँ हामीले सुन्न सकेनौँ। त्यसैले चाहिँ गइसक्नु भएको छ है। अब तपाईँको पालो रहेछ, आउनुहोला 082 520 990 को बाटो भएर। फेरि पनि कोही साथी फोन लाइनमा हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो हजुर नमस्कार।
नमस्ते दिदी, नमस्ते।
नमस्ते हजुर नमस्ते, कहाँदेखि कसको नमस्कार?
म रोल्पा रुन्टीगढी गाउँपालिकाबाट कुमार सुनम छेत्री।
अह, रोल्पाको मान्छे कुमार सङ्गम छेत्री भन्नुभएको।
हजुर हजुर,
अह, कुमारजी धेरै टाढाबाट आउनु भएको छ, के छ सन्चै हुनुहुन्छ?
एकदम ठिक छ, सन्चै छु। अनि हजुरहरूको के छ सुनाउनुहोस्।
एकदमै हामी पनि ठिकै छौँ, आरामै छौँ है।
हजुर हजुर,
के छ कुमारजी रोल्पातिरको हालखबर?
रोल्पातिरको हालखबर एकदम ठिक छ। अहिले अगाडि पानी परिरहेको थियो रिमझिम रिमझिम, अहिले चाहिँ होइन बादल लागिरहेको छ, कुहिरो पनि लागिरहेको छ, त्यही नै हो है।
आहा, बादल लागिरहेको छ, रिमझिम रिमझिम पानी पनि परिरहेको छ, रमाइलो छ है।
हजुर हजुर,
आहा, एकदमै पनि। के छ कार्यक्रम कहाँदेखि सुन्दै हुनुहुन्छ? फेसबुक लाइभमा हेर्दै हुनुहुन्छ?
नै मजाले टिप्छ नि, हाम्रो यतै दाङको सीमा नै पर्छ, एकदम मजाले टिप्छ।
आहा, एकदमै सुन्दै हुनुहुन्छ है।
हजुर हजुर,
आहा, खुसी लाग्यो सुन्नु भएको छ अनि सहभागी पनि जनाउनु भएको छ, धेरै खुसी लाग्यो। फेरि पनि यसै गरी सहभागी जनाउनु होला हाम्रो कुमारजीलाई भन्न चाहन्छु। कुमारजी, आज हाम्रो लागि के लिएर आउनु भएको छ?
आफूले सिर्जना गरेका है गीतहरू गजलहरू जे भए पनि हुन्छ नि है।
हजुर हजुर,
म एउटा सानो प्रयास गरेको छु, एउटा गीत गुनगुनाउँछु नि त है।
ओके
गायक बन्ने इच्छा मेरो सपनामै जुटे, गायक बन्ने इच्छा मेरो सपनामै जुटे, भाग्य म सुरुबाट गाउँछु नि त है।
ओके।
गायक बन्ने इच्छा मेरो सपनामै जुटे, गायक बन्ने इच्छा मेरो सपनामै जुटे, कर्म यस्तै हो कि मेरो भाग्य रेखा टुटे, अहो रे रे मेरो धेरै ए कुमार आफ्नै बाटो खोज, आफ्नै बाटो खोज, मेरा सपना धेरै थिए, ए फलानो आफ्नै बाटो खोज, आफ्नै बाटो खोज। हजुर त्यति नै।
आहा, निकै मिठो अनि मार्मिक गीत पस्कनु भएको छ, धेरै राम्रो छ है। यहाँको जुन सोच छ, जुन सपना छ गीत मार्फत पोख्नु भएको छ, एकदमै पनि पछि गएर सफल हुनुहुनेछ। यहाँबाट धेरै धेरै शुभकामना दिन चाहन्छौँ। आउँदा दिन अनि आउँदा बसाइमा फेरि पनि सम्झिँदै गर्नुहोला, माया चाहिँ नमार्नुहोला कुमारजी। एउटा गीत रोजाइमा पार्नुहोस् त।
मलाई तिजको गीत पाउँछ नि त है।
अह, तिजको गीत जुनसुकै भए पनि हुन्छ कुमारजी।
मलाई मुहारैले धोका दियो बरीले भन्ने गीत बजाइदिनु होला नि त है।
आहा, एकदमै पनि अवश्य पनि त्यो गीत हामीले बजाउने नै छौँ। धन्यवाद दिन चाहन्छौँ। उक्त गीत मार्फत सम्झनुहोस् आफ्ना साथी आफन्तीजनलाई है।
सर्वप्रथम अति नै मिठो गरी कार्यक्रम सञ्चालन दिनुहुँदो रहेछ, सर्वप्रथम तपाईँलाई सम्झिन चाहन्छु।
Thank you so much.
त्यसै गरी प्रविधिबाट साथ सहयोग फोन रिसिभ गरेर अनि धेरैको आवाज रेडियो मोबाइल अनि इन्टरनेटसँग पुर्याउने प्रविधिका साथीलाई पनि एकदमै सम्झिन चाहन्छु। अनि मलाई कुमार सङ्गम छेत्री भनेर चिन्ने नचिन्ने सम्पूर्णलाई सम्झिँदै छुटिन्छु। नमस्ते।
नमस्कार। आहा, आउनुभएको थियो यति बेला रोल्पाको मान्छे कुमार सङ्गम छेत्री भन्दै हुनुहुन्थ्यो।
उहाँले चाहिँ निकै नै मिठो गीत गाएर चाहिँ गइसक्नु भएको छ। आजको दिनमा चाहिँ हामीले मूल्याङ्कन गर्ने छैनौँ, आउँदा दिन आउँदा बसाइमा पक्कै पनि यहाँको प्रतिभालाई चाहिँ हामीले पक्कै मूल्याङ्कन गर्नेछौँ। यहाँले चाहिँ मिठो गीत रोजाइमा पारेर गइसक्नु भएको छ। उक्त गीत मार्फत समर्थन जनाउनको लागि आउनुहोला 082520990 को बाटो भएर। यति बेलाको साथी फोन लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो हजुर नमस्कार। फोन लाइनको साथी भन्दै थिए, अब आएर पनि गइसक्नु भएको छ। एकदमै पनि आउनु होला 082520990 को बाटो भएर भन्न चाहन्छु। फेरि पनि कोही साथी फोन लाइनमा हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो हजुर नमस्कार।
हजुर दिदी नमस्कार।
नमस्ते हजुर, कहाँदेखि कसको नमस्ते?
एकदमै पनि म तुलसीपुर 3बाट हो दिदी, सिर्जना सानुबन्धन है त।
तुलसीपुर 3बाट सिर्जना सानुबन्धन है।
हजुर।
धेरै समयपछि यहाँको दर्शन पाइयो, कता हराउनु भएको थियो सिर्जनाजी?
त्यस्तो हराएको होइन दिदी, होइन, कार्यक्रम नै बिचमा ग्याप थियो अनि सुनि साथ दिइरहेको थिएँ आएसम्म है त।
एकदमै पनि सुन्नुहुन्छ है कार्यक्रम चाहिँ। मेरो अलिकति स्वास्थ्यमा समस्या आएको कारणले गर्दाखेरि कार्यक्रमलाई कन्टिन्यू दिन सकिनँ, यसमा सरी भन्न चाहन्छु है सृजनाजी।
हजुर।
के छ, के गर्दै हुनुहुन्छ हाम्रो सृजनाजीले यति बेलाको समयमा?
मेरो चाहिँ एकदम ठिक छ दिदी, यति बेलाको समयमा भन्नुपर्दा प्रोग्राम सुनेर बसिरहेको छु दिदी, बरु हजुरहरूको के छ सुनाउनुहोस् है त।
एकदमै पनि हामी ठिकै छौँ, आरामै छौँ है।
हजुर।
के छ अनि आज चाहिँ हामीलाई के सुनाउनुहुन्छ हाम्रो सृजनाजीले?
म चाहिँ एउटा मुक्तक नै सुनाउँछु दिदी है, खासै तयारी छैन, म प्रयास गर्छु नि है।
ओके, हजुरको प्रयास सुरु गर्न सक्नुहुन्छ।
जुग जाला जाँदैन बानी मजाले भन्न पाइन्छ, जुग जाला जाँदैन बानी मजाले भन्न पाइन्छ, तिमी हामी समान ठाने मजाले भन्न पाइन्छ, सानो ठुलो कुरा पो गर्नु भएन त, सानो ठुलो कुरा पो गर्नु भएन त, तिमीले छोएको खाँदिन पानी मजाले भन्न पाइन्छ, तिमीले छोएको खाँदिन पानी मजाले भन्न पाइन्छ, जुग जाला जाँदैन बानी मजाले भन्न पाइन्छ, तिमी हामी समान ठाने मजाले भन्न पाइन्छ। हजुर।
निकै नै मिठो मुक्तक सुनाउनु भएको छ सृजनाजी, धन्यवाद दिन चाहन्छु। आउँदा दिन अनि आउँदा बसाइमा फेरि पनि यसै गरी सम्झिँदै गर्नुहोला, माया चाहिँ नमार्नुहोला। सृजनाजी, योभन्दा अगाडि आउनुभएको थियो कुमार सङ्गम छेत्रीले चाहिँ मुहारले धोका दियो बरीलाई भन्ने गीत चाहिँ रोजाइमा पाइसक्नु भएको छ। उक्त गीत मार्फत तपाईँले चाहिँ समर्थन जनाउन सक्नुहुन्छ है।
सर्वप्रथम त हजुरलाई नै सम्झिन चाहे है त।
धन्यवाद।
टेन्सनमा बस्नुभएको हुनुहुन्छ उहाँलाई पनि एकदम मिस गरिरहेको छु, सम्झिरहेको छु भन्नु पर्यो।
एकदमै पनि देवेन्द्र दादा हुनुहुन्छ है।
हजुर। अनि त्यसै गरी जति पनि साथीहरूले कार्यक्रम सुनेर बस्नुभएको छ सम्पूर्ण साथीहरूलाई, मभन्दा अघि आउनुभएको साथी र मभन्दा पछि आउने साथीहरूलाई पनि, र मलाई जति पनि साथीहरूले सिर्जना सानुबन्धन भनेर चिनी नचिनी सम्पूर्ण साथीहरूलाई सम्झिँदै बिदा हुन्छु। नमस्कार।
नमस्ते। आउनुभएको थियो तुलसीपुर 3बाट भन्दै हुनुहुन्थ्यो, सृजना सानो बन्धन भन्दै हुनुहुन्थ्यो। उहाँले निकै नै मिठो मुक्तक सुनाएर प्लस गीतमा चाहिँ समर्थन जनाएर गइसक्नु भएको छ। मुहारैले धोका दियो बरीलाई भन्ने तीज गीत चाहिँ एकैछिन पछि बज्ने नै छ भन्न चाहन्छौँ। अब चाहिँ हामी एकजनालाई ल्याउँछौँ, त्यसपछि गीत सुन्ने नै छ भन्न चाहन्छौँ। आउनुहोला 082520990 को बाटो भएर भन्ने चाहन्छौँ। यता म फेसबुक लाइभमा पनि प्रत्यक्ष रूपमा जोडिएकी छु। यति बेला कोही साथी फोन लाइनमा हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो हजुर नमस्कार।
हेलो दिदी नमस्ते।
नमस्ते बहिनी, कहाँदेखि कसको नमस्कार?
तुलसीपुरबाट हो, म मुना केसी।
आहा, तुलसीपुरबाट मुना केसी है।
हजुर।
के छ मुनाजी, सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु। अनि हजुरहरू कस्तो हुनुहुन्छ?
एकदमै एकदमै हामी पनि ठिकै छौँ, आरामै छौँ। धेरै खुसी लाग्यो मुनाजी आज चाहिँ तुलसीपुरबाट सम्झिनु भएको छ। के गर्दै हुनुहुन्छ हाम्रो मुनाजीले?
यत्तिकै बसिरहेको छु दिदी हजुरको प्रोग्राम सुनेर।
आहा, प्रोग्राम सुनेर बसिराख्नु भएको छ। कस्तो लागिरहेको छ हाम्रो मुनाजीलाई हाम्रो प्रोग्राम?
राम्रो प्लस अनि रमाइलो लागिरहेको छ।
आहा, राम्रो प्लस रमाइलो है।
हजुर।
एकदमै पनि नास्ता खानुभयो हाम्रो मुनाजीले?
नाइ भएको छैन, एकैछिन पछि हुन्छ। अनि
एकैछिन पछि हुन्छ है।
हजुरहरूले खानुभयो त?
अह, खाएको छैन है, एकैछिन पछि प्रोग्राम सकिए लगत्तै हाम्रो पनि नास्ता हुने नै छ है।
हजुर।
एकदमै पनि मुनाजी सम्झिनु भयो। आज चाहिँ हाम्रो लागि के ल्याउनु भएको छ मुनाजी?
र म छोटो सिर्जना सुनाउँछु है।
ओके, सुरु गर्न सक्नुहुन्छ है।
अभागी म तिम्रो दिलमा अटाउन सकिन आमा, अभागी म तिम्रो दिलमा अटाउन सकिन आमा, चाहेर पनि तिमीलाई यो दिलबाट हटाउन सकिन आमा। बाधाहरू त थुप्रै आए, बाधाहरू त थुप्रै आए, तर पनि तिम्रो तस्बिर यो दिलबाट मेटाउन सकिन आमा, तर पनि तिम्रो तस्बिर यो दिलबाट मेटाउन सकिन। हजुर यति नै।
आहा, निकै नै मिठो अनि मार्मिक मुक्तक सुनाउनु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु मुनाजी। यसै गरी सहभागी जनाउनुहोला, माया चाहिँ नमार्नुहोला भन्न चाहन्छु। तपाईँभन्दा अगाडि आउनुभएको थियो कुमार सङ्गम छेत्री, उहाँको रोजाइमा परेको मुहारैले धोका दियो बरीलाई भन्ने गीतमा चाहिँ समर्थन जनाउँदै आफ्ना संसाथी आफन्तीजनलाई सम्झिनुहोस् है त।
सर्वप्रथम त हजुरलाई अनि प्रविधिमा रहेर साथ दिनुभएको तपाईँलाई अनि मेरो घर परिवारमा सबैजनालाई अनि मलाई मुना केसी भनेर चिन्ने नचिन्ने सबै साथीलाई र मभन्दा अघि आउनुभएको साथीलाई र मभन्दा पछि आउने सबै साथीलाई सम्झिँदै बिदा हुन्छु।
धन्यवाद,
हस् नमस्ते, बाई।
नमस्ते। आहा, आउनुभएको थियो यति बेलाको बसाइमा तुलसीपुर 13बाट भन्दै हुनुहुन्थ्यो मुना केसी भन्दै हुनुहुन्थ्यो। उहाँले निकै नै मिठो अनि मार्मिक मुक्तक सुनाएर गइसक्नु भएको छ अनि गीतमा पनि समर्थन जनाउनु भएको छ। अबको पालोमा चाहिँ हामीले मुहारेले धोका दियो बरीलाई भन्ने गीत चाहिँ कुमार सङ्गम छेत्री हुनुहुन्थ्यो, रोल्पाबाट हुनुहुन्थ्यो, उहाँको रोजाइमा परेको गीत यति बेलाको बसाइमा राख्छौँ, स्वीकार्नुहोस्।
कोर्दिन कपाल हेर्दिन ऐना, मन चोरी लियो लरी लरी ला। ए जे गरे पनि सुहाउने हैन, थोपडले धोका दियो बरीले।
थोपडाले धोका दियो बरीलाई एकदमै पनि मिठो गीत यति बेला पस्केका थियौँ। एकदमै पनि मिठो थियो, तपाईँलाई पनि रमाइलो लाग्यो होला। यताबाट धेरै आशा गरेकी छु। कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, पक्कै पनि कार्यक्रम सुनेर साथ दिनुभएको छ भने धेरै आशा मनभरिसँग हालेकी छु। आउनुहोला 082520990 को बाटो भएर यता चाहिँ म फेसबुक लाइभमा आएको कमेन्टलाई चाहिँ सरस्वती वाचन गर्न चाहन्छु। हुनुहुन्छ बोबो श्रेष्ठ मगर हुनुहुन्छ, उहाँले हेर्दै जानकारी दिनुभएको छ, धन्यवाद दिन चाहन्छु। अनि अर्को हुनुहुन्छ है, अर्को हुनुहुन्छ सुवेदी वामदेव हुनुहुन्छ, उहाँले पनि हेर्दै रहेको जानकारी दिनुभएको छ, धन्यवाद दिन चाहन्छु। अनि अर्को हुनुहुन्छ भन्दा पनि सुवेदी वामदेवको चाहिँ मैले थोरै सूचना पढ्न चाहन्छु। दाल चामल किन्यो ढुङ्गा छाड्दा छाड्दै सकिएन, माछा मासु किन्यो खाना आर्दा आर्दै सकिएन, जतिसुकै महँगो भए पनि नकिनेर नहुने, सब्जी तरकारी किन्यो काट्दा काट्दै सकिने, कस्तो जमाना अनि कस्तो जमाना अनि कस्तो दिन आयो हजुर, हजारको नोट त आजभोलि सार्दै सार्दैन सकिन। एकदमै पनि मिठो कमेन्ट पठाउनु भएको छ, धन्यवाद दिन चाहन्छु। र कोरोना महामारीबाट आएको छ, नमस्ते दिदी, म नि सुन्दैछु है तुलसीपुर 13बाट भन्दै हुनुहुन्छ, धन्यवाद दिन चाहन्छु कोरोना महामारीजी। यसै गरी कमेन्ट छोड्दै गर्नुहोला, माइ चाहिँ मार्नुहोला भन्न चाहन्छौ। र अर्को हुनुहुन्छ खेमराज खड्का हुनुहुन्छ, कतै बाढी पहिरो आउला ख्याल गर्नुहोस्, जिन्दगीले नै दुःख पाउला ख्याल गर्नुहोस्, आजको सानो हेलचक्राइले गर्दा जीवनभर तपाईँलाई सम्झी सम्झी रुवाउला ख्याल गर्नुहोस्। खिमराज खड्का हुनुहुन्छ रुकुम पश्चिमबाट, हाल तुलसीपुर बेलुवाबाट सुन्दै रहेको जानकारी रहन चाहन्छु भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु। र महेश पन्थी हुनुहुन्छ, उहाँले पनि हेर्दै रहेको जानकारी दिनुभएको छ, धन्यवाद दिन चाहन्छु। यति बेला कोही साथी फोन लाइनमा हुनुहुन्छ, मलाई स्वागत गर्न चाहन्छु। हेलो हजुर नमस्कार। भन्दै थिए कोही साथी हुनुहुन्थ्यो, उहाँको फोन चाहिँ डिस्कनेक्ट भइसकेको छ। आउनुहोला 082520990 को बाटो भएर भन्न चाहन्छौँ। यता मलाई फेसबुक लाइभमा हेर्दै हुनुहुन्छ, धेरै कमेन्ट आएको छ है भन्दै थिए, फेरि पनि कोही साथी। हेलो हजुर नमस्कार।
हजुर दिदी नमस्कार।
नमस्ते हजुर नमस्ते, कहाँदेखि कसको नमस्कार?
हजुर म चाहिँ सल्यानको कालीमाटीबाट बोल्दैछु क्यारे, रबिना भट्टराई भन्ने मान्छे है त।
सल्यानको कालीमाटीबाट रबिना, के भन्नुभयो?
भट्टराई।
रबिना भट्टराई है।
हजुर हजुर।
रबिनाजी
हजुर
तपाईँको खबर चाहिँ के छ त?
मेरो त सबै ठिकै छ क्यारे, अनि हजुरको के छ नि?
एकदमै हामी पनि ठिकै छौँ, आरामै छौँ, सन्चै छौँ, बाँचेकै छौँ है।
हजुर हजुर।
के गर्दै हुनुहुन्छ हाम्रो रबिनाजीले यति बेलाको समयमा?
केही पनि छैन अहिले त त्यत्तिकै बसिरहेको छु क्यारे, कार्यक्रम आउँछ भन्ने त थाहा थिएन क्यारे, झ्याप्प रेडियो लगाएको त आएर आज बल्ल थाहा भयो, अनि नम्बर टिपेर फोन पनि हालेँ।
कार्यक्रम चाहिँ सुन्नुभयो अनि त्यसपछि फोन लगाउनु भयो, फोन पनि लाग्यो, खुसी हुनुहुन्छ भन्दै थिए। उहाँको फोन चाहिँ डिस्कनेक्ट भइसकेको छ है, फेरि पनि प्रयास गर्नुहोला, तपाईँको प्रयास एकदमै सफल हुनेछ भन्न चाहन्छु। यति बेला म फेसबुक लाइभमा आएको कमेन्टलाई चाहिँ सरस्वती वाचन गर्न चाहन्छु। सुजाता खड्का हुनुहुन्छ, हेलो हजुर नमस्ते है, म पनि सुन्दैछु, रुकुमको मान्छे हाल अहिले दाङ तुलसीपुर बेलुवाबाट भन्दै हुनुहुन्छ सुजाता खड्का, धन्यवाद दिन चाहन्छु। र अर्को हुनुहुन्छ मनिषा भण्डारी हुनुहुन्छ, उहाँले पनि हेर्दै रहेको जानकारी दिनुभएको छ। दिलीप कुमार दक्षिण डिएक्सन हुनुहुन्छ, उहाँले पनि हेर्दै रहेको जानकारी दिनुभएको छ। र सुजना छेत्री हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र अर्को हुनुहुन्छ दिलीप कुमारले भन्दै हुनुहुन्छ राम्रो छ प्रोग्राम भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु तपाईँलाई, कार्यक्रमलाई चाहिँ मन पराइदिनु भएको छ। हेम थापा हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र गौतम सन्देश हुनुहुन्छ, I miss you भन्नुभएको छ, मिस you भन्न चाहन्छु। जिन्दगीका पल हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र केशव खड्का हुनुहुन्छ, उहाँले पनि हेर्दै रहेको जानकारी दिनुभएको छ। र विष्णु केसी हुनुहुन्छ, उहाँले पनि हेर्दै रहेको जानकारी दिनुभएको छ, धन्यवाद दिन चाहन्छु। र दीपक मगर परिवर्तन हुनुहुन्छ, हेलो हाई नमस्ते नमस्कार, it's me Deepak भन्नुभएको धेरै लामो कमेन्ट छ है, अलिकति सरी भन्न चाहन्छु, अलिकति टाइमलाई चाहिँ मैले धेरै लामो छ त्यही भएर चाहिँ सकिनँ, सरी भन्न चाहन्छु। अनि बलबहादुर राई हुनुहुन्छ, उहाँले पनि हेर्दै रहेको जानकारी दिनुभएको छ। पूरण भण्डारी हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र माया जोशी हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र शङ्कर जङ्गाली हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र विमला नेपाली हुनुहुन्छ, नमस्ते दाङ तुलसीपुर 13बाट भन्दै हुनुहुन्छ, धन्यवाद दिन चाहन्छु। र अर्को हुनुहुन्छ पिताम्बर भन्दै हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र मेनुका बैजाली बुढा हुनुहुन्छ, उहाँले पनि हेर्दै जानकारी दिनुभएको छ। धन्यवाद दिन चाहन्छु। यति बेलाको साथी फोन लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो हजुर नमस्कार।
हजुर नमस्ते,
नमस्ते हजुर, कहाँदेखि कसको नमस्कार?
म राजपुरबाट खुमन मगर।
अह, राजपुरको मान्छे खुमन मगर है।
एकदमै एकदमै
के छ खुमनजी?
सबै आरामै सन्चै छौँ। अनि हजुरलाई कस्तो छ नि?
एकदमै हामी पनि आरामै छौँ है, सन्चै छौँ, बाँचेकै छौँ है, अहिले त ठिकै छ भन्न चाहन्छु है।
हजुर हजुर,
अनि के गर्दै हुनुहुन्छ खुमनजी?
यत्तिकै बसा बस हजुरहरूलाई सुनिरहेको छु भनौँ न।
अह, बसाबस प्लस हामीलाई चाहिँ सुन्दै हुनुहुन्छ है।
एकदमै।
धेरै खुसी लाग्यो है, सुन्दै हुनुहुन्छ। एकदमै पनि टाइम अलिकति थोरै छ, हाम्रो कार्यक्रमतिर लागौँ न है।
हजुर हजुर,
के छ छोटो मिठोमा सुनाउनुहोस्।
एउटा सानो मुक्तक छ, म वाचन गर्ने प्रयास गर्छु है त।
ओके।
हिँडेको छु जिन्दगीलाई धरातलमा राखेर, भएको एक मुठी सास पलमा साँचेर, मान्छेको चोला न हो कति बेला के हुन्छ। हिँडेको छु जिन्दगीलाई धरातलमा राखेर, भएको एक मुठी सास पल पलमा साँचेर, मान्छेको चोला न हो कति बेला के हुन्छ। उम्कन खोज्छन् स्वार्थी दलदलमा फालेर, उम्कन खोज्छन् स्वार्थी दलदलमा फालेर। हजुर यति नै।
अह, निकै नै मिठो अनि छोटो मुक्तक सुनाउनु भएको छ। धन्यवाद दिन चाहन्छु हाम्रो खुमनजीलाई। यसै गरी सम्झिँदै गर्नुहोला, माया चाहिँ नमार्नुहोला। खुमनजी छुट्टिनुभन्दा अगाडि एउटा गीत चाहिँ रोजेमा पार्नुहोस् है।
हस्, के भन्छ अरे।
अह, राजपुरबाट आउनुभएको थियो खुमन मगर भन्दै हुनुहुन्थ्यो। उहाँले चाहिँ मिठो मुक्तक सुनाउनु भएको थियो, प्लस गीत रोजाइमा पार्नुहोस् है भन्दै थिए। उहाँ चाहिँ छुटेर गइसक्नु भएको छ। यति बेला फेरि पनि कोही साथी। हेलो हजुर नमस्कार।
हजुर नमस्कार,
नमस्ते हजुर।
म भीमेन्द्र साइली है।
अह, भीम रसाइली, के छ भीमजी?
सब ठिक छ भन्नुपर्छ हजुरहरूको?
एकदमै पनि ठिकै छ, आरामै छ है।
हजुर हजुर,
अह, कहाँबाट भीमजी?
म गोराई 5बाट।
गोराई 5बाट है।
हजुर हजुर,
एकदमै पनि भीमजी सम्झनु भएको छ, धेरै खुसी लाग्यो। आज चाहिँ कार्यक्रमको लागि भनेर के ल्याउनु भएको छ?
म एउटा गजल भन्छु नि।
ओके, सुरु गर्न सक्नुहुन्छ हजुरको गजल।
ओके। कोरोना भाइरस आएपछि लकडाउन भयो देशमा, महामारी फैलिएपछि जताततै गयो देशमा। कोरोना भाइरस आएपछि लकडाउन भयो देशमा, महामारी फैलिएपछि जताततै गयो देशमा, नेपालीहरू विदेशमा छटपटाइ रहेछन् कोरोनाले। बेरोजगारी भई फेरि आउने भयो देशमा। कोरोना भाइरस आएपछि लकडाउन भयो देशमा, महामारी भएपछि फैलिएपछि जताततै गयो देशमा। काम पाइएन को गर्ने पाइँदैन पछि गरौँ। काम पाइएन को गर्ने, काम पाइएन पाइँदैन पछि गरौँ। हल्ली हल्ली काम नगरी खाने भयो देशमा। कोरोना भाइरस आएपछि लकडाउन भयो देशमा, महामारी फैलिएपछि जताततै गयो देशमा। रोजगारी त ठप्प भयो, शिक्षा पनि ठप्प। रोजगारी त ठप्प भयो, शिक्षा पनि ठप्प। अशिक्षित भई बस्ने अब फेरि भयो देशमा। कोरोना भाइरस आएपछि लकडाउन भयो देशमा, महामारी फैलिएपछि जताततै गयो देशमा। धनी धनी व्यक्तिहरू खान्छन् बस्छन् रमाएर, धनी धनी व्यक्तिहरू खान्छन् बस्छन् रमाएर, खान नपाई गरिबहरू बौलाउने भयो देशमा। कोरोना भाइरस आएपछि लकडाउन भयो देशमा, महामारी फैलिएपछि जताततै गयो देशमा। हजुर।
अह, निकै नै मिठो अनि सन्देशमूलक गजल सुनाउनु भएको छ भीमजी, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आउँदा दिन अनि आउँदा वर्षैमा फेरि फेरि यसै गरी सम्झै गर्नुहोला, माया चाहिँ नमार्नुहोला। त्योभन्दा अगाडि चाहिँ एउटा गीत रोजाइमा पार्नुहोस् है।
के भन्छ त्यो एउटा लोकगीत बजाइदिनु न
ओके, उक्त लोकगीतबाट सम्झनुहोस् आफ्ना सँगसाथी आफन्तीजनलाई।
सर्वप्रथम त हजुरलाई अनि प्राविधिक मित्रलाई पनि धेरै धेरै सम्झना भन्न चाहे।
धन्यवाद,
यस मेरो बस्ने सम्पूर्णलाई सम्झँदै।
नमस्कार।
आउनुभएको थियो घोरैबाट भीम रसाइली भन्दै हुनुहुन्थ्यो। उहाँले एउटा लोकगीतलाई चाहिँ रोजाइमा पारेर गइसक्नु भएको छ। उक्त गीतलाई चाहिँ समर्थन जनाउनको लागि अब हामीले मात्र एकजनालाई ल्याउँछौँ। आउनुहोला 082 520 990 को बाटो भएर भन्न चाहन्छौँ। यता मलाई फेसबुक लाइभमा धेरै कमेन्ट आइरहेको छ है। म कमेन्टलाई चाहिँ सबै कमेन्टलाई चाहिँ मैले यहाँबाट चाहिँ नाम दिन सकिनँ, सरी भन्न चाहन्छु। कार्यक्रम सकिए लगतै म एकछिन जोडेर चाहिँ कमेन्टलाई चाहिँ दिनेछु भन्न चाहन्छु। यति बेला कोही साथी फोन लाइनमा हुनुहुन्छ, मलाई स्वागत गर्न चाहन्छु। हेलो हजुर नमस्कार।
हजुर नमस्ते।
नमस्ते हजुर।
हजुर नमस्ते।
नमस्ते हजुर, कहाँदेखि कसको नमस्कार?
तुलसीपुर एकबाट विशाल मगर।
तुलसीपुरको एकबाट विशाल मगर है।
हजुर हजुर,
के छ विशालजी?
सबै ठिकै छ भन्नुपर्छ अनि हजुरहरूको भन्नु।
एकदमै एकदमै हामी पनि ठिकै छौँ, आरामै छौँ। के गर्दै हुनुहुन्छ विशालजीले यति बेला?
यतिखेर कार्यक्रम सुन्दै थिएँ अनि फोन ट्राई गरेँ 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 लास्टमा चाहिँ लाग्यो।
कार्यक्रम सुन्दै हुनुहुन्थ्यो, फोन ट्राई गर्नुभयो, धेरै ट्राई गर्नुभयो, तर बल्ल तल्ल फोन लाग्यो है।
हजुर हजुर
धेरै माया गर्नुपर्छ, धेरै माया गर्नुभयो, त्यसैले त अन्तिममा भए पनि फोन लाग्यो है।
हजुर हजुर
खुसी हुनु होला, खुसी हुन सिक्नुपर्छ है।
हजुर एकदमै।
एकदमै पनि के छ भन्दा पनि ठिकै छ भनिहाल्नु भयो है। नास्ता भयो हाम्रो विशालजीको?
नास्ता भइसक्यो भन्नुपर्छ अनि हजुरको भयो कि नै?
एकदमै हाम्रो भएको छैन, कार्यक्रम सकिए लगतै हुन्छ है।
ए
विशालजी, हाम्रो कार्यक्रमको लागि भनेर आज के ल्याउनु भएको छ?
हजुर हजुर, म एउटा मुक्तक सुनाउँछु नि है।
ओके, हजुरको मुक्तक सुरु गर्न सक्नुहुन्छ है।
म जस्तै पायो कि अलिक भिन्न, यति भनिदेऊ न, कति समय लाग्छ मुटु चिन्न, यति भनिदेऊ न, म बिना नि बाँच्न सक्ने कसरी भाकी छेउ। म जस्तै पायो कि अलिक भिन्न, यति भनिदेऊ न, कति समय लाग्छ मुटु चिन्न, यति भनिदेऊ न, म बिना नि बाँच्न सक्ने कसरी भाकी छेउ। तिमी मुटु बेच्यौ या त आए किन्न, यति भनिदेऊ न, तिमी मुटु बेच्यौ या त आए किन्न, यति भनिदेऊ न।
निकै नै मिठो मुक्तक सुनाउनु भएको छ विशालजी, धेरै धेरै धन्यवाद दिन चाहन्छौ, खुसी लाग्यो। फेरि पनि सम्झिनु होला, माया चाहिँ नमार्नु होला भन्न चाहन्छौ। घोरैबाट आउनुभएको थियो भीम रसाइलीले एकदमै पनि लोकगीत रोजाइमा पार्नु भएको छ। उक्त गीत मार्फत समर्थन जनाउँदै आफ्ना साथी आफन्तीजनलाई सम्झिनुहोस् है त।
फर्स्टमा त हजुरलाई सम्झन चाहन्छु अनि टेन्सन बस्नुभएको हुनुहुन्छ यहाँलाई सम्झन चाहन्छु अनि यतिखेर कार्यक्रम सुनेर बस्नुभएको सम्पूर्णलाई सम्झन चाहन्छु अनि अन्तिममा त मलाई विशाल मगर भनेर चिन्ने नचिन्ने सम्पूर्णलाई सम्झँदै छुट्टिन्छु।
धन्यवाद एकदमै पनि
नमस्ते, बाई।
नमस्कार। आउनुभएको थियो तुलसीपुर एकबाट विशाल मगर भन्दै हुनुहुन्थ्यो। उहाँले पनि मिठो गजल सुनाएर गइसक्नु भएको छ। अब पनि हामी कुनै पनि साथीलाई लिन सक्दैनौँ है, किनभने कार्यक्रमलाई भनेर छुट्याएको समय चाहिँ एकदमै पनि सकिन लागिसकेको छ। अब पनि फोन लाइनमा आएर साथ दिनुहुनेहरूको लागि को नाम चाहिँ म यहाँबाट पालै पालो वाचन गर्न चाहन्छु। पहिलो साथी हुनुहुन्थ्यो घोराइदिनबाट आउनुभएको थियो मुस्कान ऋषि हुनुहुन्थ्यो र अर्को हुनुहुन्थ्यो रोल्पाबाट कुमार सङ्गम छेत्री हुनुहुन्थ्यो र तुलसीपुरबाट सृजना सानो बन्धन हुनुहुन्थ्यो र तुलसीपुर 13बाट मुना केसी हुनुहुन्थ्यो र अर्को हुनुहुन्थ्यो उहाँको चाहिँ फोन कटेको थियो सल्यानको मान्छे कालीमाटीबाट रविना भट्टराई हुनुहुन्थ्यो र राजपुरबाट खुमन मगर हुनुहुन्थ्यो र घोराईबाट भीम रसाइली हुनुहुन्थ्यो र तुलसीपुर 1बाट विशाल मगर हुनुहुन्थ्यो। उहाँले निकै नै मिठो मुक्तकसँगै आफ्ना मन परेको गीत चाहिँ रोजाइमा पारेर जानुभएको छ। सबैलाई धन्यवाद दिन चाहन्छु। फोन लाइनमा आउन प्रयास गर्नुभयो, फोन लागेन कति पनि निराश नहुनुहोस्, पक्कै पनि अर्को हप्ता फोन लाग्ने नै छ भन्न चाहन्छौँ। र यता मलाई फेसबुक लाइभमा थुप्रै कमेन्टहरू आइरहेका छन्, किनभने मैले उहाँको कमेन्टलाई चाहिँ वाचन गर्न सकेको छैन है, टाइम अलिकति नेट काट्न लागिसकेको छ। अर्को हप्ता पक्कै पनि यहाँको कमेन्टलाई पनि वाचन गरिदिनेछु भन्न चाहन्छु। फोन लगाउन प्रयास गर्नुहुने तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु र कमेन्ट छोड्नुहुने तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। र यतिन्जेलसम्म म बोलेको आवाज रेडियो सेट अनि मोबाइल सेटमा पुर्याएर निकै नै ठूलो भूमिका खेल्नुहुने आदरणीय दाजु देवेन्द्र भण्डारीलाई मनैदेखि आभार प्रकट गर्दै घोरैबाट आउनुभएको थियो भीम रसाइलीको रोजाइमा परेको गीत छाड्दै म कार्यक्रम सञ्चालिका झरना केसी बिदा हुन्छु। हस्त नमस्कार, सुन्दै गर्नुहोला रेडियो सञ्जीवनी एफएम।
उसले बाटो हिँड्दाखेरि दुई चारजना ढल्नै पर्छ उसको रूप हेरी। सबको नजर तानोस् उसले बाटो हिँड्दाखेरि दुई चारजना ढल्नै पर्छ उसको रूप हेरी। जस्ता पाए आँखा हामीले लाइन्छ, मलाई त चक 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 हे केटी चाहिन्छ। सबको नजर तानोस् उसले बाटो हिँड्दाखेरि दुई चारजना ढल्नै पर्छ उसको रूप।
Sanjeevani radio time.
यति बेला दिउँसोको 3 बजेको छ।
नेपाली रेडियो नेटवर्कको दिउँसो 3 बजेको।